जनता अस्पतालको बेडमा एउटा सिटामोल नपाएर छटपटाइरहेका छन्। डाक्टरले बाहिरको निजी फार्मेसीमा औषधि किन्न पुर्जी थमाइदिँदा गरिब नेपालीहरू आँसु बगाउन बाध्य छन्। तर यही देशका जिम्मेवार भनिने सरकारी निकाय र अस्पतालका गोदामहरूमा भने अरबौं त होइन तर करोडौंको औषधि प्रयोग नै नभई सडेर नष्ट भइरहेको छ। महालेखा परीक्षकको कार्यालयको आर्थिक वर्ष 2081-82 को 61औं वार्षिक प्रतिवेदनले स्वास्थ्य क्षेत्रको यस्तो डरलाग्दो र पापी अनुहार सार्वजनिक गरिदिएको छ, जसले तपाईँको रगत उमाल्नेछ। सरकारी अस्पतालका गोदाममै 9,07,17,000 रुपैयाँ बराबरको औषधिको म्याद सकिएको पाइएको छ। हो, सिङ्गो 9 करोड भन्दा बढीको औषधि जनताले खानै नपाई गोदाममै म्याद गुज्रेर फोहोरको डङ्गुर बनेको छ। यो कुनै सामान्य लापरवाही होइन, यो सिधै जनताको स्वास्थ्य र करमाथि गरिएको डकैती हो। महालेखाको प्रतिवेदन अनुसार स्वास्थ्य सेवा विभागले खरिद गरेको 28 प्रकारका औषधिको म्याद सकिएको छ, जसको मूल्य मात्रै 4,72,20,000 रुपैयाँ रहेको छ। राष्ट्रको पैसामाथि यसरी खेलबाड गर्ने अधिकार यी कर्मचारी र ठेकेदारलाई कसले दियो? कर्मचारी तन्त्रको निकम्मापन यतिमा मात्र रोकिँदैन दर्शकवृन्द। देशकै ठूलो र जेठो अस्पताल जहाँ देशभरिका गरिब बिरामी आशा बोकेर आउँछन्, यो चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान वीर अस्पतालको हरकत हेर्नुहोस्। वीर अस्पतालले खरिद गरेका 601 प्रकारका औषधिको म्याद गोदाममै सकिएको पाइएको छ। एउटा वा दुईटा होइन, पुरै 601 प्रकारका औषधि जसको मूल्य 1,43,75,000 रुपैयाँ रहेको छ। गरिबले निशुल्क पाउने औषधि लुकाएर म्याद गुजार्ने यी अपराधीहरू को हुन्? लुटतन्त्रको यो सूची अझै लामो छ। राष्ट्रिय क्षयरोग नियन्त्रण केन्द्रले किनेका 6 प्रकारका औषधिको पनि म्याद सकिएको छ, जसको मूल्य 47,70,000 रुपैयाँ छ। धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको अवस्था पनि उस्तै छ। उसले खरिद गरेको 1,19,96,000 रुपैयाँ बराबरको औषधि पनि गोदाममै सडेको छ। अनि टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालको अवस्था पनि उस्तै छ, जहाँ 1,23,56,000 रुपैयाँ बराबरको औषधिको म्याद सकिएको प्रतिवेदनमा स्पष्ट उल्लेख छ। नियम के भन्छ? स्वास्थ्य संस्थाले आपूर्तिकर्ता ठेकेदारबाट खरिद गरेको औषधिको म्याद समाप्त भएमा, टुटेफुटेमा वा बिक्री नभई अधिक मौजदात रहेमा सम्झौताको शर्त अनुसार उक्त औषधि आपूर्तिकर्ताबाटै प्रतिस्थापन गराउनुपर्छ। अर्थात् ठेकेदारले नयाँ औषधि दिनपर्छ। राज्यको एक रुपैयाँ पनि नोक्सान हुनु हुँदैन। तर सरकारी अस्पताल र स्वास्थ्य संस्थाहरूले त्यो औषधि प्रतिस्थापन नै गराएनन्। ठेकेदार र अस्पतालका हाकिमहरूको कस्तो मिलेमतो हो यो? किन प्रतिस्थापन गरिएन? के ठेकेदारलाई फाइदा पुर्याउन र राज्यको ढुकुटी सिद्ध्याउन यो प्रपञ्च रचिएको त होइन? महालेखाले यो बदमासीलाई औँल्याइदिएको छ। अब प्रश्न उठ्छ, जनताको करबाट किनिएको 9 करोडको औषधि गोदाममै सडाउने यी अस्पतालका प्रमुख, स्वास्थ्य विभागका महानिर्देशक र जिम्मेवार पदाधिकारीहरूलाई जेल हाल्ने कि नहाल्ने? अख्तियार र सरकार मौन बस्ने कि यी पापीहरूलाई कारबाही गर्ने? जनता जवाफ मागिरहेका छन्।